चाहिने छोरा मान्छेलाई अनि मैले हेर्न सक्दिनँ बच्चाका लागि 15-15 लाख ल बच्चाको लागि।
एउटा कुरा भनिदिउँ जिरा मसला, यो त बाउचैको लागि त अपर्च्युनिटी हो, हो कि होइन भन्न? यो पैसाको लागि त, पैसाको लागि यो कुराहरूमा चाहिँ नि यो तिमी जस्तो छौ अरूलाई तिमीले देख्ने त्यस्तै हो। हामी उठाइदिन्छौँ भन्ने मान्छे पनि होइन। हामीले कसैलाई सहयोग गरिरहेको छौँ, जस्तै अनुपाको कोही आफ्नो साथीहरूलाई सहयोग गरिरहेको छ भने अनुपाले हामीलाई अरे यार महारानीलाई पनि परेछ म पनि गर्छु, यस्तो खालको सहयोग हुन्छ हाम्रो। यो भनेको गिभ एन्ड टेक जस्तो नि।
हो।
मलाई अनुपाले मेरो मान्छेलाई मैले
अहिलेसम्म सहयोग लिनु परेको छैन होला नाना, लिन नपरोस्, त्यो दिन नआउनु होइन, दिनै परेको छ लिन परेको छैन साथी, त्यसरी नलेख ल। तिमी गलत ठाउँमा आएर यस्तो कमेन्ट गर्दैछौ, किनकि नानाले अहिलेसम्म खाए जस्तो लाग्छ नि,
पैसा कसैले उठाएको छैन, खास जो पीडित हो उसकै खातामा गएको छ पैसा, कसैले पनि उठाएको छैन पैसा, पीडितकै खातामा गएको छ, पीडितकै क्युआर छ।
उल्टो दिनुहोस् भनेर दुनियाँसँग हात थापेर साथी सर्कललाई हात फिजाइदिएको हुन्।
हामीलाई सहयोग माग्नु पर्दैन केटा, हेर हामीलाई कसैले पैसा, कसैको पैसा लिएर खान पनि पर्दैन हेर, होइन? केही नभए पनि इज्जत र इमान बेचेर खाँदिन हेर, यो कुरा लेखेर राख। अरूको किन बारेमा किन बोल्नु भनेर पहिला हेर है, पहिला माथि जा भिडियोहरू हेरेर आइज है, उता पहिला भिडियो सिडियो हेरेर आइज है ल। तिमीहरूलाई जुन पाए त्यहीलाई बतरीहरूलाई तिमीहरूलाई एन्सरै दिनुपर्छ भन्ने पनि छैन। अनि जिरा यो त यसको लागिमा त्यसको लागिमा अपर्च्युनिटी हो। यसले त अब यो प्लेटफर्मले गर्दाखेरि ब्युटिफुल केटी कहाँ जाने हो?
ज्ञानीले ए 3 लाख खायो दिने मान्छे,
अमेरिका, नेदरल्यान्ड, अस्ट्रेलिया, जापान। अब तिमीलाई त मिल्छ, तर त्यो बच्चाले जिन्दगीमा आमा पाउँदैन। हामीलाई यति मात्रै पिर्छ।
अनि सुन्नु न, ज्ञानुले 3 लाख खायो भन्ने मान्छे 3 लाख रुपियाँ दिने मान्छे ल्याउ न त। यो त मलाई पनि कता कता आएको थियो, यो मैले मान्छे चिने जस्तो लाग्यो यार मलाई। यो त
यो साह्रै बोल्दो रहेछ यो, यसको काम छैन, भाग त यहाँदेखि।
3 लाख खायो रे भनेर कसले फोनमा भनेको
त्यतिमा देख्ने आफूलाई ऐना हेर्दैन, अरूलाई कालो।
न्युज आएको छ 3 लाख खायो भनेको। ओए मलाई कि है मेरो साथी सर्कलले फोन गर्यो,
अब म्युट गर्ने आएको मान्छे चिनिसकेँ मैले, भय पर्दैन नगर।
नगर 3 लाख रुपियाँलाई दिएको मान्छे ल्याउ न त, त्यसको जिम्मेवारी म लिन्छु ल। होइन ज्ञानु मेरो दुश्मनै हो, तर मैले यस्तो बेलामा दुश्मनी चाहिँ मैले लिँदिनँ, ऊ बाँच्न पाउनुपर्छ। एउटै होटलमा एउटै खाना एकै लेभलको खाना खाएका मान्छेलाई एउटाले यो खायो अर्कोले खाएन भन्ने समाजलाई मैले चिरफार गर्न सक्छु र बोल्छु ल। मेरो नि ज्ञानुसँग कुनै मनमुटाव छ, तर मैले यो अवस्था होइन नि मैले उसँग कुरा गर्ने
एकदम मानवता भनेको चाहिँ यो हो के, दुश्मनी भए पनि दुश्मनीलाई साइडमा राखेर मानवता त देखाएको
यो अवस्था होइन। त्यो पनि लेडिज हो, कुनै स्वार्थ बिना आई अथवा बिना स्वार्थमा आई, जे भए पनि नेपालगञ्ज आई नि त, चितवन आई, चितवनबाट काठमाडौँसम्म ल्याई, त्यसलाई सल्युट गर्छु, किनकि एउटा लेडिज मरेको छ भनेर कतै अन्याय त भएको होइन भनेर।
तर न तिमी त्यति गर्छौ होइन, न तिमी त्यति गर्छौ, न तिमी सहीलाई सही भन्छौ, न तिमी गलतलाई गलत भन्न सक्छौ।
त्यही त,
तिमी कता छ दुश्मन, कोपट्टि जाँदाखेरि चाहिँ पल्ला भारी हुन्छ, कोपट्टि जाँदा चाहिँ म छ्या सोच देखेर पनि म त अचाक्ली लागेर आउँछ।
त्यही त होइन, दुश्मनै हो भने पनि त्यति माथि मैले चाहिँ उ गर्दिनँ नाना। मेरो आत्माले चाहिँ कुनै कुनै केसहरूमा कुनै मान्छेहरू रोडमा हिँडिराखेको देख्यो भने पनि चिन्जानै छैन, त्यो मान्छे देख्दा मलाई अटोमेटिक भित्रबाट रिस उठेर आउँछ कि,
नलेख है फेक एकाउन्टमा आएर जे पाए त्यही। कति कुराहरू त लेखाइले पनि चिनिन्छ है, चिनिन्छ।
मलाई रिस उठ्छ कि
मन छैन भने नहेर्नु पर्यो, नआउनु होइन।
लेख्नेले चिनिन्छ।
यहाँ कसैले तिम्रो केही बिगार्दिएको पनि छैन, तिम्रो बारेमा केही बोलेको पनि छैन।
तपाईँ पनि दुधले धोएको चोखो होइन, होइन नाना, त्यो मान्छे लेख्ने मान्छे।
आफू पनि त्यस्तै हो, त्यो क्याटेगोरिज हामीलाई पनि थाहा छ, ग्रेडहरू कति कति भन्ने पनि थाहा छ होइन। त्यति बिघ्न अरूको पछि लागेर खनी खत्रो खन्न पर्ने आवश्यक पनि छैन कि। अनि मेरो पछि पछि लाग्नु अनि मेरो के हो कता हो भन्ने केही नापिने केही छैन, केही खुल्किन्न। 32 64 होइन 450वटा केस लाग्यो भने पनि म हो लड्ने, म यहाँ जिन्दा छु,
मैले त सम्झँदै छु यार, मलाई कसले भन्यो भनेर।
म यहाँ ठिक छु के, म एकदम ठिक छु, म लड्छु, कतिवटा लाग्यो मुद्दा त्यतिवटा लड्छु भने त म जिन्दा छु यार, किन टेन्सन लिन्छौ? त्यही मुद्दालाई दह्रो बनाउनलाई, त्यही मुद्दालाई दह्रो दर्बिलो बनाउनलाई को को पछि लागेको छौ अहिले?
सुन्नु न,
यो त यस्तो हो नि, यो गर्न पर्छ, त्यो गर्न पर्छ भनेर नागरिकता बोकेर को को छौ हिँड्नु यहाँ?
यिनीहरूको नजरमा त 4 दिन पहिला, सुन्नु न, यिनीहरूको नजरमा त 3 दिन पहिला पक्राउ पुर्जी आयो भन्ने हल्ला आएको थियो। ओए पक्राउ पुर्जी अदालतबाट आदेश जाने हो, तेरो पकेटको थियो क्या साथी? तेरो पकेटको थियो?
यो साँच्चीकै यो पारुलाई पनि लाइभ सेयर गर्नुपर्छ। यो पारुलाई तानेर ल्याऊ त यहाँ, यहाँ आइज पारु, यहाँ आइज। तैँले मलाई फोन गरेर भन्दै थिइस् साँच्ची पक्राउ पुर्जी ज्ञानुलाई आयो भनेर, त्यो पक्राउ पुर्जी कुन आएछ यहाँ? भ्रामक समाचार छर्ने मेरो सरले भन्नुभयो भने त्यो ज्ञानु लाइभ सेयर गर त, ए के अरे उसलाई लाइभ सेयर गर त पारुलाई।
म झर्छु ल, मलाई देखि आउन सक्छ, किनकि मलाई ब्लक गरेकी चाहिँ मेरो दुश्मनै हो त्यो।
म सोध्नु पर्यो कसले भनेको भनेर सोध्नु पर्यो कि।
म झरेँ अनि आउली।
पारु आऊ यहाँ, तिमीलाई कसले भनेको, कुन चाहिँ सरले भनेको, ज्ञानुको पक्राउ पुर्जी आएको हो कि होइन रहेछ बुझ्नु पर्यो, हो कि होइन? सरले भन्नुभएको भन्थ्यो मलाई, के रहेछ त, को कसको आएको रहेछ, कतिवटा आएको रहेछ, कतिवटा मुद्दा रहेछ, सोधौँ न। लाइभ सेयर गर्दै त बिन्दास पारु दिदीलाई, तेरो पारु दिदीलाई सोधौँ न, यहीँ सोध्छु म, किन कहाँ सोध्ने हो र? मलाई फोन गरेको थियो उसले, मलाई भन्दै थियो कति चासो भनेको, अर्काको चियो र चासो कति हो। कहाँ गयो यो पारु? लाइभ सेयर गर्दै बिन्दास, तँसँग छ पारु, तेरो पारु दिदीलाई। सारा कानुन कसैले प्राइभेट त्यही भनेको, यो नजानेको कुरा ए जिरा मसला के हुन्न होइन। यो पक्राउ पुर्जी भन्ने चाहिँ जहीँ तहीँबाट ऊ हुँदो रहेछ, पक्राउ पुर्जी चाहिँ जारी हुँदो रहेछ। यो म त नेपालको कानुन त बिर्सेँ, थुप्रो वर्ष यहाँ बसेर यो पक्राउ पुर्जी भनेको के हो होइन, कस्तो कति बेला तयार हुन्छ, कत्रो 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 क्राइम गर्नुपर्छ यो पक्राउ पुर्जीमा भन्ने मलाई थाहा छैन। कसैको छ भने बुझाइदिनु न हौ। अस्ति नै परू बहिनीले चाहिँ के भन्यो भने, अस्ति नै म यो मेरो आइडी उठाएको रहेछ र म त्यहाँ यो आइडी खानलाई मेरो आए फोटो भिडियो उठाउने मान्छेको मान्छे उठाउने मान्छे रहेछ र के भन्छ को रहेछ भनेर म आइडी खानलाई साइबर जाँदा ज्ञानी त्यहाँ साइबरमा टुसुक्क भेटेँ होइन। कस्तो भेट हुँदो रहेछ यिनीहरूको। एकछिनै म अब बोल्दिनँ भने चाहिँ अब म बोल्छु कि, म अब एकछिन न, मलाई एकदम रिस उठेको छ कि मलाई एकछिनै है, त्यसो भनेको थियो होइन। टुरुक्क मैले साइबरमा ज्ञानीलाई भेटेँ, अनि ज्ञानीलाई भेटे पछाडि चाहिँ अनि मैले मेरो सरसँग, उनीहरू त बाहिरै बसे, म चाहिँ भित्र गएँ भन्। अनि पारुलाई चाहिँ भित्र लाने, अरूलाई सबैलाई बाहिरै राख्ने, यो कथा त मैले अस्ति पनि सुनेको थिएँ। पारुलाई चाहिँ अस्ति पनि मुनि नै राखे अरे, अनि उसलाई मात्रै माथि लगो भनेको सुनेको थिएँ। होइन हो के छ, म आउँछु हेर, मलाई केस लागेको छैन, लागेको छैन भने प्लिज तिमीहरूले मलाई त्यो साइबर घुमाइदेऊ है, कस्तो रहेछ काठमाडौँको साइबर ब्युरो जानु पर्यो हेर्नलाई मात्रै भने कुन चाहिँ सर रहेछ त्यो मेरो आइडी श्री नौबडा महारानी हेरेर 24 घन्टा बस्ने, कुन चाहिँ म्याडम रहेछ त्यो कालो बुर्का लगाउने भन्ने कुन चाहिँ रहेछ, म पनि हेर्नु मात्रै हो भने केस लाग्यो भने त जान परेको होइन, होइन भने पनि म भिजिट गर्न जान्छु म साँच्चीकै के, मलाई को रहेछ त्यो बुर्का लाउने भनेर 24 घन्टा घरमा पनि मोबाइलमै एक्टिभ गरेर डाटा ट्रान्सफर गरेर घरमा गएर बडा महारानीले के गर्दैछ भनेर हेर्छ भनेको सुनेको थिएँ। के रहेछ त यस्तो बिघ्न मेरै मात्रै पछि लागेर साइबर बस्नुपर्ने के रहेछ, के गरे रहेछु भनेर मलाई त्यो पनि छ। अनि मलाई अस्ति त्यसो भन्नु हुँदै थियो उहाँले होइन, उहाँले चाहिँ के भन्नु हुँदै थियो भने म चाहिँ ज्ञानु चाहिँ बाहिरै बसेँ, म चाहिँ भित्र बसेँ, अनि मैले त्यो आइडी के गर्ने सर भनेर मेरो उहाँलाई हजुरलाई फोन गरिसकेको थिएँ। अनि हिजो अस्तिको दिनको कुरा हो, अनि गर्दै गर्दाखेरि चाहिँ उहाँले के भनेछ भने अस्ति तपाईँकोमा आउने, तपाईँसँग आउने मान्छेलाई त पक्राउ पुर्जी जारी छ भनेर भनिस्यो। म त छक्क परेँ, मैले ज्ञानीलाई अस्ति नैदेखि नगर, त्यो कुरामा नगर, नजाऊ भनेको थिएँ। सहानुभूति हेर न फेरि यिनीहरूको के, यिनीहरूको सहानुभूति, अनि पैसा पनि माग्यो भन्यो। मलाई यस्तो कुराहरूमा फोन आइन्दादेखि नगर्नु। अब म तिमीहरूको कुरामा कहिले बाहिर ल्याएर फ्ल्यास गर्दिनँ कसैको पनि भनेर तिमीहरूले मलाई हेप्दै गएको फिल भएको छ। मैले त्यही भएर तिम्रो फोन काटिदिएको छु, 3 चोटिसम्म फोन काटेछु मैले।
होइन, हिजो अस्तिको दिनको बेलुकीको कुरा। मलाई तिमीहरूको जति इम्पोर्टेन्ट कुरा पनि मलाई मतलब छैन। तिम्रो छोरीको कुरा गर्दै थियौ, कता कसको दिपा शर्मा कुरा, मलाई तिम्रो कुरा तिम्रो छोरीको मलाई कुरै नगर। तिम्रो त्यो दिपा मलाई उसँग कन्सर्नै छैन, ऊ को हो म चिन्दिनँ, मलाई उसँग म कहिले हाइलो गर्छु। एउटा 2 मिनट बोलेको छु, बोलेको थिएँ भने च्याटिङमा दिपासँग, अनि त्यति हो। बिचरा उसको बारे केही मलाई नसुनाऊ पनि, उसले तिम्रो पैसा कसको थ्रोबाट उसलाई पैसा दियो, मलाई त्यो विषय नसोध। आइन्दादेखि मलाई मसँग नसोध्नु है। म फेरि अब फेरि जिरासँग लागेछ, मसलासँग लागेछ, म सबैसँग लाग्छु, जहाँ राम्रो पोइन्ट छ म त्यहीँ हुन्छु, ढुक्क हुनु। तर मलाई अहिले किन यो बोल्दैछु भने मलाई हेपेको फिल भयो। मलाई कसरी हेपेको फिल भयो भने म प्राइभेसी एकदम धेरै मेन्टेन गर्ने मान्छे, मलाई कसैले सुनाएको कुरा म काहीँ भन्नु हुँदैन भनेर हिँड्ने मान्छे हो म। म कसैलाई भन्दिनँ, कहिले मान्छे बजाउँदिनँ कि मलाई कति कुरा थाहा हुन्छ, म कसैलाई कसैको कुरै गर्दिनँ। तर योचोटि मलाई हेपेको फिल भएको छ, त्यही भएर मैले फोन काटिदिएँ। मेरो छोरीले फोन गर भनेर काटेँ मैले, होइन। मैले सुरुमा जानी जानी काटेँ, फेरि हुँदा गर्दाखेरि बोलेँ एकैछिन, फेरि अनि तिमीले त्यो के के कुरा गर्दै थियौ, ज्ञानीको कुरा थियो र मैले एकचोटि तिमीलाई कल ब्याक पनि गरेँ के रहेछ भनेर। अनि ज्ञानीलाई पनि फोन गरेँ मैले उसलाई यो पनि सोधिनँ कि तैँले अरूलाई बुझ्न लगाएको थिइस्, यो पनि मैले सोधिनँ, म त्यस्तो कुराहरू कहिले सोध्दिनँ भने मलाई यो हेपेको फिल भएको छ यो पटक र मात्रै यहाँ बोल्दैछु म। आइन्दादेखि मलाई यसरी फोन गरेर भ्रामक समाचारहरू मलाई नभन्नु है। मलाई अब रहेछ भने कानुनी रूपमा निस्केको पक्राउ पुर्जी तिमीहरूलाई अगाडि अगाडि चाहिँ कहाँबाट आउँछ हौ खबर? को रहेछ हौ त्यो साइबर ब्युरोको सर कुन चाहिँ रहेछ त्यसरी पक्राउ पुर्जी मान्छेको? त्यो त प्राइभेसी कुरा हो, यहाँ त कानुनले बोल्नै दिँदैन त। यहाँ त यसरी कसलाई पक्राउ पुर्जी आयो कसको बारेमा यहाँ त बोल्न पाइँदैन त। हाम्रो नेपालमा चाहिँ जे गरे नै हुन्छ, अगाडि अगाडि पक्राउ पुर्जी आयो भन्छन्, अगाडि अगाडि खबर ल्याउँछन्। के हो यस्तो यो? राम राम, म छक्क पर्छु। मलाई हेपेको फिल भएको छ पारो। मलाई आइन्दा फोन गरेर त्यो खालको चाहिँ मलाई त्यो त्यस्तो स्टेटमेन्ट मलाई नगर्नु है। म चाहिँ मलाई राम्रै लाग्दैन है, मलाई चाहिँ त्यो नगर्नु आइन्दादेखि। मलाई हेपेको फिल भएको छ र म चाहिँ बोलेको, नभए यो पटक पनि म बोल्ने थिइनँ बोल्न चाहिँ।
अनि मलाई पनि कुरा, मलाई नि रितिका दिदीले भन्नुभएको थियो पक्राउ पुर्जी आयो भनेर। मैले नि तपाईँलाई खासै उ गरिनँ, सोधिनँ म को कोलाई आयो के के आयो, मलाई नजानी देशको बाटै नसोध्नु। अब गल्ती गरेको छन् भने सजाय भोग्नुपर्छ, ठिकै छ त आयो दिदी, तर भ्रामक समाचार चाहिँ नहोस् है भनेर भने मैले। हो र कहाँबाट आएको रहेछ बुझ नि त एकचोटि पनि मैले पनि भनेको हुँ नाना, अब को कोलाई आयो भनेर मैले चाहिँ उनले मलाई भनिन्, मैले चाहिँ सोधिनँ, सोध्नु न। अनि मैले भने बरु के अरे पक्राउ पुर्जी त मलाई पो आउनुपर्ने त, मैले को कोलाई के के भनिरहेको छु कि मेरो बारेमा हो, तिमीले झुट त बोलिनौ, अझ एकचोटि दोहोऱ्याएर सोध भनेको।
मलाई पनि फोन गरेको थियो,
अनि दिदीले सोद्धाखेरि ऊ गाडीमा छ, मैले पक्राउ पुर्जी जारी गरेर आएँ भनेर भन्थ्यो मन्जु, ऊ गाडीमा छ फोन उठाएन चाहिँ भन्नुभएको है दिदीले। तपाईँलाई पनि फोन हान्नु भएको थियो अरे, अब उसले के
मलाई नि हानेको थियो अरे, मलाई पनि हानेको थियो। मैले चाहिँ फोन बिजी थिएँ, यता लाइभमा थिएँ, अनि मैले यता लाइभमा छु भनेर अनि मैले काटिदिएँ। अब लाइभमै थिएँ, अब त्यो सुने।
होइन, रितिका दिदीलाई पनि त भ्रामक समाचार दिने मान्छे को हो, रितिका दिदीले दिन्छन्, किनकि तिनले पनि राख्ने मान्छे होइनन्। जो यहाँ त जो भ्रामक समाचार फैलायो उही पर्छ नि त। भोलि म बोल्दाखेरि त मैले दिदी तिमीले झुटो हो कि होइन कन्फर्म गर चाहिँ मैले भनेको, त्यसपछि रितिका दिदीको र मेरो हाई हेलो भएको छैन। अनि पछि चाहिँ लाइभमा मन्जु गाडी चलाउँदैछु गाडीमा छु भन्यो, अब म सोध्छु भन्थेँ, त्यसपछि दिदी नै हराइन्। कुरा त्यही हो।
ल डबल ट्याप गर्नु साथीहरू। कुरो चाहिँ यस्तै यस्तै हो, अलिकति हामीलाई अहिले चाहिँ अन्याय भएको छ।
के गरेनस् तैँले?
बडा महारानी छुच्चो छ बोल्छ भन्दैमा होइन, छुच्चो तरिकाले बोल्छ भन्दैमा हामीलाई अन्याय नहुने होइन। हामीलाई पनि यसरी अन्याय हुँदो रहेछ। यो एक तरिकाको मलाई पनि अन्याय हो, म पनि भिक्टिम भएको छु। किनभने मेरो कुनै पनि दोष बिना मलाई सारा दुनियाँ मिडियालाई मेरो फोटो दिनु यो एक तरिकाको मानहानि हो। यसको पनि कानुन छ होइन। अब थाहा छैन मलाई कानुनले हेर्दै हेर्दैन, मलाई न्याय दिँदै दिँदैन भने फाल्टु कुरो। यदि म नेपालको नागरिकै होइन भने म खराब व्यक्ति भनेर प्रमाणित गरेर अथवा त्यसरी त हुँदैन होला त होइन। दोहोरो कुराहरू हेर्ने हो भने चाहिँ यो विषयमा म टोटल्ली मलाई अन्याय भएको छ। अन्याय भन्ने चिज साथीहरू ठुलो ठुलो क्राइम मात्रै हुँदैन, सानो कुराले मान्छेको जीवनमा ठुलो असर पर्छ। जस्तै तपाईँहरूले देख्दा त म त परिवारै बिनाको है, बाबुआमाकै माया नपाएको भनेर भनेर भनिरहेको हुन्छौ होइन। धेरैजनाले कहिलेकाहीँ कमेन्ट लेखेको देख्छु। म 8वटा दाजुभाइ दिदीबहिनीको कान्छी छोरी हो। म 7वटा दाजुभाइको माया पाएको दिदीबहिनीको, र मेरो बाबा आमा जिन्दा हुनुहुन्छ अहिलेसम्म होइन। मलाई कतिले के मलाई निच गराउनु कमेन्ट उहाँहरूलाई एन्सर दिन पर्ने जरुरी चाहिँ खासै छैन। ल ल ल होइन, अनि खासै मैले जरुरी चाहिँ छैन म यस्तो हुँ भनेर मैले कसैलाई साबित गर्नु पर्दैन होइन। तर के म चाहे मुखको छुच्चो हुँ, मुखको फट्टा हुँ होला, मैले जानी नजानी कसैलाई होला अन्यायमा पारेको पनि छु होला, कानुन छ भने मलाई पनि त्यो तरिकाले मलाई पनि दण्डित हुन्छु, म पनि दण्डित हुनपर्छ। तर गर्दै नगरेको म यदि गलत छु भने गर्दै नगरेको कुरामा मलाई यसरी यिनीहरूलाई लाग्छ यो कुरा केही पनि होइन जस्तो लागेको होला। कुनै पनि एउटा दर्ता भएको मिडियाद्वारा मेरो फोटो सामाजिक सञ्जालमा आएको छ भने त्यसले अर्कै रूप लिन्छ। फेरि म मेरो आत्मसम्मान म कहीँ पनि गुमाउन चाहन्न। हो, तपाईँ पनि त्यही गर्नुहोस्। तपाईँलाई मैले अन्याय गरेको छु प्रमाण भयो भने, प्रमाणित भयो भने ठिक छ, मलाई पनि दण्ड दिनुहोस्, जानुहोस्। तर म मेरो लागि चाहिँ म सधैँभरि फेरि खडा हो। म आत्मसम्मान गुमाउनै दिन्न। मलाई कति नै पैसा खर्च गर्न परोस्, दुःख गरेर विदेश अरब बसेर 2-4 रुपियाँ पैसा राखेको छु भन्ने ठुलो कुरा गरेको होइन। ए भिख मागेर मुद्दा लड्नुपर्छ भन्ने स्थितिमा छुइनँ साथीहरू। म त्यो होइन, त्यही नै नपरोस् भनेर म विदेश आएको हो। धेरै अमेरिकामा कमाउने जस्तो 5 तले बिल्डिङ छैन होला, जग्गै जग्गा छैन होला, सुनै सुन छैन, बट भिख मागेर गरेर हिँड्ने स्थिति छैन होला। अब फिलहालमा अहिले 200-400 नहोला, छैन त्यस्तो ममा है। त्यो भएर म मेरो आफ्नो आत्मसम्मान गुमाउन म गुमाउँदिनँ, तपाईँहरू पनि नगुमाउनुहोस्। तर कसैले तपाईँलाई बिना गल्ती आएर अम्ला उठाउँदैछ, तपाईँलाई कसैले विश्वासघात गर्यो, साथी बनाएर विश्वासघात गर्यो, त्यहाँ त छोड्ने नै होइन साथीहरू। आफू तपाईँहरू कहिले पनि आफू नबिराउनुहोस् र कहीँ पनि नडराउनुहोस्। यो त तपाईँहरूलाई मेरो तर्फबाट तपाईँहरूलाई मैले सजेस्ट गर्ने हो एक तरिकाको, मेरो आफ्नो अनुभवद्वारा म चाहिँ त्यस्तै गर्छु। म सकेभरि बिराउँदिनँ। मैले बिराएको छु भने प्रमाणित गर्न सक्नुहुन्छ, अन्जानमा मैले गरेर छु भने दण्डित गर मलाई, त्यो पनि सहन्छु म। म काहीँ डराउँदैन, मलाई त्यस्तो जेल त्यस्तो नेल मलाई त्यस्तो म काहीँ कतै मलाई डर भन्ने चिजै लाग्दैन। जहाँ पनि फाइट गर्न सक्छु, I can fight. अब यो भन्दै गर्दा मेरो जति अहिले सोसल साइटमा मेरो फोटो गएको छ, I'm happy. म पोजिटिभ लिन्छु यो कुरालाई। जहिले पनि राम्रो कामको पछाडि के हुन्छ, नराम्रो कुरा पनि हुन्छ, तपाईँहरूलाई थाहा छ नि होइन। यो मेरो प्लस पोइन्ट हो। यो नराम्रो कुरा चाहिँ यसलाई कभर गर्नलाई म राम्रो राम्रो काम गर्छु। त अब तपाईँहरूको अगाडि नै काम गर्छु म। मान्छेले भन्छ नि अब यस्तो भयो, अब यस्तो काम गर्दै नगर्ने, म योबाट हराउने, म हराउँदै हराउँदिनँ कहिले पनि। योबाट म अझै राम्रो कामहरू गर्छु तपाईँहरूको अगाडि। मैले मेरो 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 इच्छाले चाहेको काम गर्ने हो मान्छेले जहिले पनि। मलाई सबैलाई सहयोग गर्न मन लाग्छ। म कहिलेकाहीँ तपाईँलाई सहयोग पनि माग्छु, तर सधैँभरि सहयोग नमागी पनि सपोर्ट गरिरहेको हुन्छु होइन। मैले दिदीहरूलाई सपोर्ट माग्छु, दिदीहरूलाई कति यसो गरौँ न भनिरहेको हुन्छु। कतिले मलाई विश्वास गर्नुहुन्छ, कतिले मलाई हावादारी हो, छाडा बोल्छ यो, फटाइ हो यो। तर तपाईँले मलाई पढ्न सक्नुभयो भने म राम्रो पनि छु, मेरो केही पार्टहरू राम्रो पनि छ। मान्छे 100% कोही हुन्छ त दिदी? तपाईँ हुनुहुन्न, ऊ छैन, कोही पनि छैन। तपाईँहरू यहाँ कोही पनि नो बडी पर्फेक्ट, कोही पनि छैन यहाँ पर्फेक्ट। ममा कति कमजोरी पक्षहरू छन्, कोही पनि हुँदैन पर्फेक्ट। तर ममा केही पाटोहरू, मेरो एउटा साइडहरू राम्रो छ, म हेल्पफुल छु, यो मेरो नेचर हो, मैले बाई बर्थ लिएर आएको कुरा हो यो मेरो हेल्पफुल।
मेरो घर परिवारमा नै, चाहे मैले संस्कारबाट सिकेँ या मेरो घर परिवारमा ब्लडमै छ यो कुरा, मेरो परिवारको ब्लडमै छ दिदी। मलाई सहयोग गर्न मन लाग्छ। म घरको सबसे गरिब हुँ, सबसे कान्छो छोरी, त्यहाँमाथि म गरिब, तर मलाई नै सबैभन्दा धेरै दिन मन लाग्छ। सबै घरमा परिवारमा धनी धनी छन्, आमा कुरा नगर्नु पैसाको, सबसे गरिब म हो, मसँग केही छैन, तर म सबैभन्दा धेरै खुसी मान्छे, सबैभन्दा हेल्पफुल मान्छे म। मेरै घर छैन, मलाई सबैलाई दिन पर्छ, दिन मन लाग्छ भनेपछि यो मेरो बाई बर्थ आएको हो। यो म कसैलाई सहयोग गर्न जन्मेको। यस्ताहरूले मलाई यस्तो कुरामा मलाई यिनीहरूले मलाई निज बनाउँदै गर्दा यो मेरो राम्रोको सङ्केत हो दिदी। म I will do my best होइन, म यस्तो राम्रो कामहरू गर्छु। तपाईँहरूले टिकटकै सकिएछ भने अरू पनि छन् माध्यमहरू, रहेछु भने यही नाम लेखेर बसिराखौँला जिन्दगीभरि। तपाईँहरूले मलाई सधैँभरि खोज्नुहोस्, म जहिले पनि राम्रो काम गरिरहेको हुन्छु। म कहिले नि हो हिँड्ने मान्छे नै लड्ने हो, काम गर्न खोज्ने मान्छेले मान्छे नै हो पछारिने भनेको। मान्छेको अगाडि गयो भने न पछार्छन् होइन, ऊ बलियो थियो भने उसले पछार्छ, म बलियो थियो भने मैले पछार्छु। यदि म मान्छेको अगाडि भिडमै आइनँ भने मलाई कसले पछार्ने त? म घरभित्रै बसेर त मलाई पछार्ने कोही त हुँदैन, घरभित्र कसले पछार्छ मलाई? त्यही भएर पोजिटिभ छु म यो कुरालाई एकदमै 1000% पोजिटिभ। यो मेरो स्टार्ट हो, मेरो अनुभव हो यो। मैले सानोतिनो कुराहरू गरेँ होला, पहिल्यैदेखि गरेँ होला, कति कुरा सोसल साइटमा आएँ आइनँ, म क्रेडिट लिन्न, म क्रेडिट लिने मान्छे नै होइन। त यस्तो राम्रो छस् भन्यो भने मलाई त्यो सुन्नै मन लाग्दैन। अब यो मेरो नेचर हो। मलाई कतिले मलाई यहीँ पनि बस्ने क्रममै पनि मलाई कतिले राम्रो भन्नुहुन्छ, मलाई त्यो राम्रो भनेको सुन्नै मलाई राम्रो लाग्दैन क्या। यहाँ कोही मान्छेलाई त्यस्तो हुँदो रहेछ, त्यो मलाई त्यस्तो छ कि त्यो धेरै राम्रो भनेको कुराहरू पनि मलाई त्यो सुन्नै मन लाग्दैन, उठेरै हिँडिदिने हो क्या म। आफैलाई भित्रबाट लज्जासम्म मलाई अप्ठ्यारो लाग्छ, के भएको सुन्न मन लाग्दैन। सो यो अहिले मेरो जति नराम्रो कुराहरू आयो यो राम्रोको सङ्केत हो। म अझै राम्रो काम गर्छु, तपाईँहरूसँग अझै ट्रस्टफुल, अझै पनि एकदम ट्रस्ट हुने गरेको कामहरू गर्छु।